साथीहरू नमस्कार। यो पछाडिको जुन घर देखिराख्नु भएको छ यो घर हो रामु चौधरीको, जुन कि योभन्दा पहिला तपाईँको आन्द्रा कुहिएर बिरामी हुनुभएको थियो। उहाँको चाहिँ यो घर बाहेक केही पनि उहाँको जग्गाहरू तपाईँको केही पनि सम्पत्तिहरू छैन। र हाम्रो मधेस कहीँ तराईमा चाहिँ के हुन्छ भने तपाईँको कसैसँग सहयोग माग्न जानुहुन्छ, 1000 दिनु उहाँको बिरामी छ भन्दाखेरि चाहिँ तपाईँको कोही पनि दिन मान्दैन। तर तपाईँको त्यही कोही बिरामी भयो भने ए उसको जग्गा बिक्रीमा छ नि भनेर भन्दाखेरि कति बिघा छ, कतिमा दिन्छ भन्ने जस्तो कुराहरू चाहिँ आउँछ कि भन्नाले तपाईँको दान चाहिँ सहयोग गर्न चाहिँ कोही पनि खोज्दैन। तर हामीले चाहिँ म आज धेरै खुसी छु, किनभने हामीले अनलाइन मार्फत हाम्रो श्याम सरले र मैले चाहिँ अनलाइन मार्फत सहयोग मागेँ, तर त्यही सहयोगको कारणले आज चाहिँ उहाँ घरसम्म आइपुग्नुभयो र धेरै नै राहत मिल्यो उहाँलाई। र म चाहिँ यही मार्फत जो जसले हामीलाई चाहिँ उहाँले सहयोग गर्नुभयो, हाम्रो आग्रहमा जो जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस्तो गरिब परिवारलाई यति ठुलो राहत भएको छ, यति महसुस भइरहेछ नि हामीलाई कि चाहिँ त्यति नभएको भए कति गाह्रो हुन्थ्यो कि, त्यो म भन्न चाहन्छु। र बाँकी हाम्रो धन्यवाद त हाम्रो सरले पनि दिनुहुन्छ, त्यस्तै हाम्रो जयदेव सर पनि हुनुहुन्छ। अब उहाँले धन्यवाद दिनुहोस्।
ल, सम्पूर्णमा नमस्कार।
को कसले।
म सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु। सबै देश विदेशबाट सहयोग गर्ने साथीहरूमा एकदम मेरो हृदयदेखि नै र बिरामी परिवारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले आज नसोचेको काम हामीले गऱ्यौँ। धेरै बिरामीहरू यसरी तर्पेर मरिरहेको हुन्छ, तर हामी जे होस् अस्पतालबाट हामीले फिर्ता ल्याउन सफल भएका छौँ। त्यही भएर हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म हाम्रो सरलाई पालो दिन चाहन्छु।
सबै साथीहरूलाई नमस्कार। म जयदेव चौधरी। खासमा जुन आज हामीले यो धन्यवाद दिइराखेका छौँ, एकदम हाम्रो एकदम दयनीय अवस्था थियो यो बिरामीको। अब हाम्रो यो श्याम सर र भागवत सरले जुन अनलाइन मार्फत जुन सहयोग रकम उठाउन जुन पहल गर्नुभयो, सर्वप्रथम त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ, किनकि सबैजनाले यस्तो काम गर्दैनन् र उहाँहरूको यो फेसबुक मार्फत जुन आग्रह स्वीकार गरेर तपाईँहरूले जुन सहयोग प्रदान गर्नुभएको छ, हाम्रो यो बिरामी परिवारलाई चिन्न नचिन्नुहुने सबैजनाले देश विदेशबाट पनि धेरै सहयोगहरू आएका छन्। उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामीले पनि आफूले सक्दो हामीले पनि गाउँका साथीहरू मिलेर गाउँघरमा जे जति दियो हामीले पनि प्रयास गरेको छौँ। यति भन्दैछु। अब जुन तपाईँहरूले आफ्नो मानवता देखाउनु भएको छ एउटा बिरामीप्रति, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद छ।
धन्यवाद सबैलाई।